विधिवत फुटको औपचारिक घोषणा नजिक पुगेको सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेताहरूले अध्यक्ष केपी शर्मा ओलीको साथ छोड्दै गएका छन्। एकलौटी ढंगले थपिएका 556 केन्द्रीय सदस्यहरू मध्येबाट झण्डै 2 दर्जन नेताले अध्यक्ष ओलीको संसद विघटन गर्ने, केन्द्रीय सदस्य थप गर्ने निर्णय सहितका कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै साथ छोडेका हुन्। ओली समूहले थपेका 21 बढी केन्द्रीय समिति सदस्यहरूले विस्तारित केन्द्रीय समितिमा बस्न अस्वीकार गरेका छन्। पार्टी विभाजनले जनता रोइरहेको अवस्थामा ओली समूहले दिएको पदको लोभ आवश्यक नभएको भन्दै केन्द्रीय सदस्यहरूले पद बहिष्कार गरेका हुन्। प्रचण्ड माधव समूहसँग तिक्तता बढेपछि अध्यक्ष ओलीले केन्द्रीय सदस्यमा मंगलबार तत्काल 556 जना थप गरे। बाँकी 197 पछि थप्ने निर्णय गर्दै ओलीले 1199 सदस्यीय केन्द्रीय कमिटी घोषणा गरे। त्यसको वैधानिकताका लागि निर्वाचन आयोगमा पुगे। त्यहीबाट पार्टी फुटको औपचारिकता सुरु भएको भन्दै नेताहरूले असन्तुष्टि जनाउँदै ओली समूहले दिएको पद बहिष्कार गरेका हुन्। पार्टीमा आवश्यक छलफल नै नगरी एकलौटी ढंगले केन्द्रीय सदस्यमा मनोनित गरेको भन्दै पद अस्वीकार गर्ने नेताहरूको संख्या थपिँदै गएको छ। ओलीले पार्टीमा बहुमत देखाउन केन्द्रीय सदस्यमा मनोनित गरेको उनीहरूको आरोप छ। प्रदेश नम्बर 1 सामाजिक विकास राज्य मन्त्री समेत रहेकी जसमाया गजमेरले फेसबुकमा लेखेकी छिन्, विश्वास र भरोसाको साथ अमूल्य मत दिएको पार्टी विभाजन हुँदा जनता रोइरहेको अवस्थामा प्राप्त केन्द्रीय कमिटिको सदस्यको जिम्मेवारीलाई मैले स्वीकार गर्न सकिन। यस्तै प्रदेश 1 की सांसद तथा नेकपा नेत्री उषाकला राईले सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छिन्, यो बीचको विकसित राजनीतिक परिघटनामा सम्माननीय प्रधानमन्त्री केपी कमरेडले मलाई पत्याएर केन्द्रीय कमिटी जस्तो उच्च ओहदामा राख्नु भएकोमा हृदयबाट कृतज्ञ जाहेर गर्दछु। तर मेरा ज्ञानाभावले उक्त पदमा रहेर जिम्मेवारी सम्हाल्न म असमर्थ भएको छु। त्यसकारण विनम्रताका साथ उक्त केन्द्रीय कमिटी सदस्य नरहेको सबैमा अनुरोध गर्दछु। यसरी ओली समूहले मनोमानी रूपमा आफूलाई केन्द्रीय सदस्यमा मनोनित गरेको भन्दै पद अस्वीकार गर्नेहरूमा ताप्लेजुङबाट डम्बर ध्वज तुम्बाहाम्फे, झापाका गोपाल बुढाथोकी, बाराका सुन्दर विक, प्रदेश 2 सभा सदस्य कमलेश झा र कल्याण चौधरी, लुम्बिनी प्रदेश सभा सदस्य भगवती भण्डारी, तिलोत्तमा नगरपालिकाका उपप्रमुख जागेश्वरी देवी चौधरी छन्। यस्तै अमरबहादुर डाँगी, दाङका टीकाराम खड्का, रूपन्देहीका नेत्र पन्थी र नन्दकिशोर ढकाल, पाल्पाका देवी बस्याल र कमल श्रेष्ठ, अछामका यज्ञ बोगटी रहेका छन्। यस्तै अशोक शाही, अछामका भैरे कामी, खोटाङका राम दंगाल, गुल्मीका गगन विष्ट लगायतले ओली समूहले दिएको नेकपा केन्द्रीय सदस्य पद अस्वीकार गरेका छन्। प्रचण्ड माधव समूहमा नेकपाका बहुमत केन्द्रीय सदस्य रहेको र उनीहरूले आफूलाई कारवाही गर्ने सुइँको पाएका ओलीले आफू खुसी केन्द्रीय समिति विस्तार गरी त्यसलाई वैधानिकता दिन चाहेको आरोप लागिरहेको छ। लगत्तै अध्यक्ष पुष्पकमल दाहाल, माधव कुमार नेपाल समूहका बहुमत केन्द्रीय सदस्यहरूको बैठकले ओलीलाई अध्यक्ष पदबाट बर्खास्त गरी माधव कुमार नेपाललाई अध्यक्ष पनि बनायो। उक्त समूहले पनि नेकपाको वैधानिकताका लागि निर्वाचन आयोगमा निवेदन दिएको छ। प्रधानमन्त्री समेत रहेका नेकपा अध्यक्ष ओलीले असंवैधानिक ढंगले संसद विघटन गरेको भन्दै आपत्ति जनाउँदै ओली समूह छाड्ने नेताहरू निकै छन्। त्यसमाथि पार्टी एकता जोगाउनुको साटो आफ्नो बहुमत पुर्याउने चक्करमा आफू खुसी केन्द्रीय सदस्य चयन गरेको भन्दै मनोनित केन्द्रीय सदस्यहरूले नै ओलीको साथ छोडिरहेका छन्। केन्द्रीय सदस्य मनोनित हुने नेत्री उषाकला राईले नै ओली समूह छाडी प्रचण्ड माधव समूहलाई साथ दिएकी छिन्। केन्द्रीय सदस्य बहिष्कार गर्ने अधिकांश सदस्यहरूको गुनासो ओलीको कार्यशैली र त्यसले निम्त्याएको परिस्थितिमै छ। नेता गगन विष्ट लेख्छन्, दुर्भाग्यपूर्ण अवस्थामा बधाई खाने म योग्य पात्र होइन। यस्तै पार्टी विभाजनलाई प्रश्रय दिएकोमा असन्तुष्टि जनाउँदै गोपाल बुढाथोकी लेख्छन्, कम्युनिस्ट आन्दोलन फुट विभाजनको तितो इतिहास बेहोरेर पनि हाम्रा नेताहरूले शिक्षा लिएनन्। जनतालाई धरधरी रुवाएर जनताले परिवारभन्दा बढी माया गरेको पार्टी फेरि विभाजित गरे। उनले फेरि लेखेका छन्, मलाई विभाजित कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य मन्जुर छैन। पूर्व एमालेका माधव नेपाल, झलनाथ खनाल जस्ता प्रभावशाली मानिएका नेताहरूले ओलीको साथ त छोडेकै थिए। अब विस्तारित केन्द्रीय सदस्यहरूले समेत ओलीको कार्यशैली र पार्टी विभाजनप्रति असन्तुष्टि जनाउँदै पद बहिष्कार गरेका छन्। यसले केपी शर्मा ओलीको नेतृत्वमाथि प्रश्न उठाउँदैन र पार्टीभित्रको कलह समाधान गर्न नसकेको आरोप उनीमाथि नै लागिरहेको अहिलेको अवस्थामा पूर्व एमाले र ओली समूहकै मानिएका नेताहरूको असन्तुष्टि बढ्दै जाँदा असन्तुष्टि सम्बोधनका लागि प्रयास गर्छन् या उनी पिलोलाई निचोर्दा तौल नघट्ने भन्दै बसिरहन्छन्, त्यो भने हेर्न बाँकी छ।